Afternoon अनि welcome to the my channel. र आज म यस्तो किसिमको एउटा घराइसी चिजहरू र हाम्रो गाउँघरमा पहिला पहिला खाइराख्नु भएको चिजहरू कस्तो खान्थ्यो हाम्रो पुर्खाहरूले, हाम्रो बाबुबाजेहरूले भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। त्यसमध्येमा एउटा चिज के हो भन्दाखेरि जुन कोदोको पिठोबाट बनिने रोटी, प्याके भन्छ त्यसलाई, कोदोको रोटी। त्यो चाहिँ कोदोको, गहुँको, उवा, फापर समथिङ सबैको हुन्छ अब। तर आज म तपाईँहरूलाई उवाको पिठो र कोदोको पिठो मिक्स भएको त्यसको चाहिँ म रोटी बनाएर तपाईँहरूलाई देखाउन गइरहेको छु। Enjoy the vlog. अनि तपाईँहरू पनि बनाएर खानु होला र त्यो खाँदाखेरि चाहिँ एकदमै हेल्दी हुन्छ, अर्ग्यानिक पनि हो। त्यस चिजमा चाहिँ अब के के हाल्छ त, के के हाल्नुपर्छ र कसरी बनाउनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु र तपाईँहरूले त्यो हेरेर इन्जोय गर्नुहोला र कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। Let's go. जोसुकैले पनि बनाएर खायो भने पक्कै पनि पल्किन्छ यो।
फर्क्यो।
मलाई चाहिँ लास्टै पल्कियो, एकदम मिठो लाग्यो होइन। र हाम्रो बाउबाजेहरूले त्यसै खाएको होइन रहेछ यो, एकदम मिठो पनि छ, यसले स्वास्थ्यवान पनि छ, फाइदाजनक पनि छ। ल अब काट गरौँ। ओके गाइज, आजको चाहिँ यो घरेलु रेसिपी चाहिँ मैले यो भ्लग बनाएको छु।
भयो।
यो तपाईँहरूले पक्कै पनि मन पर्न सक्छ होइन। यी चिजहरू तपाईँहरूले आफैले पनि बनाएर खानुहोस् एकखेप। यसलाई चाहिँ हामीले अलिकति ढङ्ग पुर्याएर यसमा चाहिँ अझै टेस्टी बनाउनु छ भने हरेक कुराहरू मिसाउन सक्नुहुन्छ, अन्डा मिसाउन सक्नुहुन्छ तपाईँहरूले होइन। त्यसमा विभिन्न किसिमको जस्तो अब बटरहरू पहिले लाएर पनि फिटेर पनि खान सक्नुहुन्छ। त्यही अनुसार चाहिँ तपाईँहरूले बनाएर खानुहोस्। मैले बनाएर खाएँ, यो चाहिँ एकदमै हेल्पफुल, हाम्रो चाहिँ स्वास्थ्यको लागि चाहिँ साह्रै राम्रो कुरा हो।
देख्दैन।
त्यसकारण चाहिँ तपाईँहरूले पक्कै पनि यो भ्लग हेरेर इन्जोय गर्नुहुनेछ। तपाईँहरूलाई कस्तो लाग्यो यो सम्बन्धी तपाईँहरूले चाहिँ यो तल कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला र जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु, प्लिज सेयर गरिदिनु होला। Like and share is most important भन्दै आजको भ्लग चाहिँ म यहीँ राख्न चाहन्छु। धन्यवाद।